भन्छन् पृथ्वी गोलो छ, अनि पृथ्वीको तल पनि मान्छे बस्छन् होइन त? ल हामी त माथि भयौँ अड्यौँ, तलको मान्छे त फुत्त फुत्त खस्छ होइन र?
गुरुत्वाकर्षण बलले गर्दाखेरि मान्छे अडिन्छन् क्या।
ढुङ्गा मुनि कमिला कसरी हिँड्छ त्यसै गरेर होला के बान्द्रे?
कसले भने पृथ्वी गोलो छ भन्ने? पृथ्वी चेप्टो पनि छ।
कसरी चेप्टो?
बारी पृथ्वी हो कि होइन?
हो।
अनि बारीको पाटो चेप्टो हुन्छ हुँदैन? अनि खेत पृथ्वी हो कि होइन?
हो।
अनि खेतको गह्रो चेप्टो हुन्छ हुँदैन?
छ।
अनि पर पृथ्वी हो कि होइन? पर पनि चेप्टो हुन्छ हुँदैन? खालि त्यो विद्यार्थीहरूलाई पढ्न सजिलो होस् भनेर गोलो छ भनिदिया के।
स्तर नमिल्ने मान्छेसँग कुरै गर्न गाह्रो क्या।
त्यही त भने नि, त्यसै म माइत गएर बस्या हो त, कुरै मिल्दैन।
मान्छे चाहिँ अलिक टेढो टेढै रहेछन्।
यो पृथ्वीको तापक्रम बढ्दै गएको छ भन्छन्, खास किन हो?
मान्छे पनि दुई कौडीको, प्रश्न पनि दुई कौडीको सोधो। पृथ्वी घामले तात्छ नि, त्यति कुरा हामीलाई थाहा छैन। घामले तात्छ, घर घरमा आगो बाल्छन्, आगोले तात्छ, डढेलो लाग्छ जङ्गलमा, डढेलोले तात्छ, त्यहाँबाट चुरोट खान्छन् मान्छेहरूले, चुरोटको आगोले तात्छ, धेरै कुराले तात्छ।
आफू गर्छु आग्रा कुरा, उनी गर्छन् गाग्रा कुरा। तिमी उता जाऊ त। ओइ यिनलाई डाँडो कटाएर आइज त।
ए तिमी नकराइ बसेन,
डाँडो कटाने के नकराइ बस।
तिमी चुप्पा लाएर यहाँ बस्न सक्दैन भने तिमी उठेर गइहाल त। स्तर नमिल्ने मान्छे किन बस्नु? उठ उठ भने खुलुक
ए म यहीँ बस्छु। ए एकछिन कुरा गर्न नहुने,
नहुने जाऊ। हैरान भने
छेउमा बस्छ के किच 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 गरिरहन्छन् भने। साँच्ची यो पृथ्वी चाहिँ किन तात्छ बाउ?
अब खासमा भाउजू कुरो के हो भने नि, अहिले यो ओजन त पातलिँदै गएको छ हेर्नुहोस्। अब सूर्यको किरण सिधै पृथ्वीमा आएपछि यसै त त्यसै तातो भयो। अर्को कुरो यो वायु प्रदूषणको मुख्य कारण पनि हो कि वायु प्रदूषणले गर्दा धेरै तापक्रम बढिरहेको छ।
यसलाई सफा पार्नुपर्छ। त्यसपछि यहाँनिर ठ्याक्क यहाँ राखेर ल, यही बेला चाहिँ बादल लाएर मरेछ, घाममा सुकाउनु पर्थ्यो।
भिनाजु के हो त्यो?
अघि स्तर मिल्दैन भने होइन, त नबोल मसित, स्तर मिल्दैन भने होइन, घोक्र्याएर पठा होइन।
के हो भन्नु न। ए दिदी के हो? ए भिनाजु आफ्नै सालालाई त भन्नु कमसेकम।
अनि भाइलाई त भने होइन नि, तँलाई भन्छन्।
आफ्नै बुहारीलाई त भनेको छैन।
यहाँ आफ्नो स्वास्नी हुँदा हुँदा यी के बाठा भएका हुन्? ए बुढा भन न भन।
तिमीहरू नबोल।
बुढा मलाई मात्रै भन न के हो त्यो,
हेर नि त्यहाँ मन पगाल्न,
भन न भन।
मानव मडी हो क्या यो।
मानव मडी। अनि यो अहिलेसम्म पृथ्वीमै नसुनेको कुरो कसरी आयो?
कानले नसुनेको कुरा भन्नुपर्ने, पृथ्वीमा नसुनेको कुरा भन्छ। गाईको गौलोचन हुन्छ, नाकको मडी हुन्छ, मान्छेको मडी हुँदैन, त्यही मानव मडी हो यो। मेरो मिज्यू भेट हुनुभएको थियो त्यहाँ पर, उहाँले उपहार स्वरूप प्रदान गर्नुभएको।
ए बुढा अनि यो बेच्न मिल्छ भने कति पैसा आउँछ कति?
अब यो त अब बुद्धि हुनेले धेरैमा बेच्छन्, बुद्धि नहुनेले थोरैमा बेच्छन्। 200 देखि 34 करोडसम्म पर्छ यसको।
दाइले बिहान खाना खानुभयो?
मेरो भिनाजु क्या दिमागवाला छन् भने
हेर नि त्यहाँ अघिसम्म स्टार मिल्दैन भने होइन।
स्तर मिल्दैन भनेको त यी तिमीले यस्ता यस्ता कुरा भेटाएर ल्याउँछौ, हामीलाई केही थाहा हुँदैन। अब तपाईँ कति माथिको हामी कति तलको, अनि कसरी मिल्छ भन्नु त भिनाजु?
तलकै नि, निकै तलको नि।
हो त त्यसरी पो स्तर मिल्दैन भने त साह्रै मजाको छ नि दाइ।
मैले त स्तर सिस्तरको कुरा पनि गरेको थिइनँ क्यारे। स्तर सिस्तरको कुरा गर्ने चाहिँ यी राजु बाबु र बान्द्रे हुने बुढा।
बाटो हुनु है बाटो हुनु, नभए त्यो बान्द्रेले छड्काउला त्यो मानव मडी।
ल ल बो, तैँले धेरै मलाई नसिका। भित्र सबै पाक्यो?
पाक्दैछ।
आज दाइलाई टन्न खुवाउनु पर्छ 84 व्यञ्जन। ल छिटो छिटो रेडी गर,
ल तपाईँ पनि दाइलाई गएर तुरुन्तै ल्याउनु।
लिएर आएँ।
ओ सिटी लाए जस्तो छ।
जा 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 जा।
छिटो आउनुहोस् है।
भिनाजु कमलो मनका छन् के, फेरि लाखा कान्छा गरिखा भनेर राजुलाई दिएर पठायो भने त कुरो सिधेन, हामी कङ्गाल भएनौँ फेरि।
हे तेरी, म एकान्तमा लगेर बुढालाई फकाइहाल्छु नि, तिमी पिर नगर के है।
हुन्छ हुन्छ।
यो थाङ्रो टानिदिन्छ नभाँच है।
भिनाजु कहाँ सिकाए? भित्र होला नि, हेर नि त।
अनि दसैँमा ससुराली आउनु पर्दैन त बारी सार
ए भिनाजु, भिनाजु तिमीसँग एकछिन सानो गोप्य कुरा गर्नु छ अब त।
टकेको गोप्य कुरा उहाँ बुहारीले के काम छ भनेको थियो नि, उहाँ बुहारीलाई भेट्नु जानु पर्यो।
आइया
आउँदा दाइ
परे होइन है। आफ्नो यहाँ बल्ल बल्ल वर्ष दिन भेट भए बुढोसँग न्यारो मेट्नु लगाइरहेको छु।
न मलाई कसैसँग गोप्य कुरा गर्नु छ, न बुहारीलाई भेट्न जानु छ, न कसैसँग न्यारो मेट्नु छ। कस्तो लेपसिएर छेउमै बस्नुपर्छ।
अनि आफ्नो बुढासँग नबसे कोसँग बस्ने है?
आफ्नो बुहारीसँग कुरा गर्ने जानु नहुने एकछिन हिँड्ने दाइ,
ए तेरि आफ्नो सालोसँग त हुन्छ क्या, यति 20औं वर्षदेखि सँगै बसेको यता।
उता गइहाल त तिमीहरू लु हेर।
लुगा च्यातिएला अस्ति मात्रै किने,
एकछिन कुरा गरेर के हुन्छ त बुहारीसँग?
ए तरिका
ए तपाईँ उता जानु क्या, हामी एकछिन कुरा गर्छौँ अनि कुरा गर्ने। आउनु।
चुप लाग्यो तिमीहरू। ए बुढा, अनि त्यो मणि बेचेर चाहिँ के हार्ने?
त्यो मणि बेचेर शालिग बनाउँछु। खै हात छोड नि यहाँ। अहिलेसम्म धेरै धेरै बोल्नेहरूका, ठुल्ठुला भाषण गर्नेहरूका शालिग बने, बोल्न नपाउने गरिब मान्छेको शालिग कहीँ बनेन। त्यो भएर म मरेपछि ऊ त्यो डाँडामा मेरो शालिग बनाउन लाउँछु, ठुलो पूर्ण कदको शालिग। त्यो शालिगमा माला पनि लाउँछन् होला सायद मान्छेले।
ताली। धन्यवाद, धन्यवाद, बसौँ। हजुर, उहाँको चाहिँ माल्यार्पण कार्यक्रम समापन भइसकेको छ र उहाँको मृत्यु भएको एक वर्ष पुगेको छ। यही वार्षिक पुण्यतिथिमा चाहिँ उहाँको इच्छा अनुसार मणि बेचेर चाहिँ उहाँको शालिग स्थापना गरेका छौँ र यही शालिगको बारेमा उहाँको आफ्नै सहोदर भाइ राजु मार साहबलाई दुई शब्द राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
माग्ने बुढा अर्थात् मेरो दाइ, उहाँ साह्रै नै मिठो वचनका धनी हुनुहुन्थ्यो, अति नै मिलनसार हुनुहुन्थ्यो। उहाँसँग मेरो अनुहार अलि नमिले पनि उहाँ मेरो आफ्नै दाइ हुनुहुन्थ्यो। उहाँको गुणगान गाएर सायद मैले यो जुनीमा सक्दिनँ होला, सकेसम्म उहाँको गुणगान म अर्को जुनीमा पनि गाउने। किन हिर्काउँछ?
मैले हिर्का हो के थाहा मलाई।
कसले हिर्काएको? तपाईँले हो? हस् त, मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
धन्यवाद, ताली मारिदिउँ।
ताली मार्ने आइया आइया,
त्यस्तै गरी अब शालिगकै विषयमा चाहिँ दुई शब्द राखिदिनु हुन उहाँको सालो बान्द्रा नारायणलाई म हार्दिक अनुरोध गर्दछु।
नउठिकनै भने हुन्छ।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू अनि मेरा साना भिनाजुज्यू र भिनाजुको शालिगज्यू सबैलाई मेरो नमस्कार। मेरा भिनाजु यति महान हुनुहुन्थ्यो, यति महान हुनुहुन्थ्यो, उहाँको अपमान मैले कहिल्यै गरिनँ। मैले मन्दिरमा कुनै दिन देउताको पूजा गर्न बिर्सेँ होला, तर मैले उहाँको पूजा गर्न कहिल्यै बिर्सिनँ। सायद मलाई लाग्छ मेरै पूजाको कारणले गर्दाखेरि भिनाजु यति महान हुनुभएको हो। आया! किन आएन मलाई?
छोएकै छैन, चुसुक्क पनि छो छैन,
कसले हो तपाईँलाई?
हामीले पनि होइन।
हे तेरी।
कसैले छो छैन।
अनि अनि
हे स्वामी, के अनि अनि गरिराख्नु भएको? हाम्रो भिनाजुको पढाइको विषयमा नि कुरा गर न यहाँ।
हो पढाइ
ए र उहाँले बनारसबाट डिग्री गर्नुभएको थियो।
डिग्री
उहाँले 7वटा देशमा राजदूत भएर काम पनि गर्नुभएको थियो। हे तेरी कति हानेर कसले भन्या?
छोएकै छैन।
कम्तीमा शालिगको अगाडि त साँचो कुरा गर।
भूत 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 भाग भाग भूत भूत भाग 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 ए
ए
होइन, के भाग भने?
भाग। म त भुइँचालो आए जस्तो लाग्यो भने।
भुइँचालो आएकै हो दाइ, भुइँचालो आएकै हो, बुहारीले कुरिरहेको छ गइहाल्यो।
हे तेरी,
ए भाउजू, एकैछिन हात छोड त, एकैछिन हात छोड, म लाँदिनँ दाइ, भुइँचालो आयो।
हामीले कहिले पनि पेटभरि खाना दिन सकेनौँ, त्यही भएर छ नि दाइ आज हजुरको लागि भनेर मासु दही
सकेन।
म मासु खाँदै खान्न, म त अहिले त शाकाहारी।
शाकाहारी, सर्वाहारीबाट एकैचोटि शाकाहारी।
अनि दही छ नि, अचार छ नि,
अच्छा
अचार खान्न, पिरो पिरो।
दही नि दही।
दही
दहीले त झन् गानामा च्वासै लाग्ने, चिसो नखाने।
हे तेरी, कहाँ कहाँ खोजिनँ मैले तिमीलाई।
गुलियो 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 भन्।
घरमा उहाँ मानव मणि किन्ने मान्छे आएछन्, 30 करोड दिन्छु भनेका छन्।
30 करोड दुर्त गति, दुर्त गति।
त्यो दुध गतिमा कुदिहाल त। साँच्ची अहिले के के पाएका छ खानु पर्यो भन्ने हुन्थ्यो नि, ल भोक पनि लाग्छ, लेट खाउ त।
उही खौडा खाना बनाएको। ए दाइ,
खोइ त मणि किन्ने ग्राहक भने खोइ त।
म के त, म यत्रो देखेनौ? तिम्रो लागि म भन्दा ठुलो अरू कुन ग्राहक हुन्छ?
ठट्टा नगर न है, त्यो करोडौँको कुरो छ क्या।
ए तेरि भिनाजु यहाँ बस त। ए दिदी, भिनालाई तातो दुध तरसहितको एक ग्लास माग्देऊ त।
दाइले दुध खानु क्या हो है दाइ? दाइ
अर्का घरमा खानु गएर नि हुन्छ।
भिनाजु, म दुध ल्याइदिउँ?
दुध खान्न म, दुध खान्न, चिसो पानी ल्याऊ।
दुध खानु
हस् भिनाजु, हस्।
2 गिलास ल्याऊ।
ए तेरि यो खाने त्यो खाने वल्लो गरेर पल्लो गरेर गर्दा तिर्खै लगाइसक्यो नि, कति तान्न सक्या।
तिर्खा त अब यहाँ पानी खाएपछि मेरोमा पनि त खानु पर्यो कि कसो बुढी?
ए उता जानु हुँदैन भिनाजु,
कति कराएका।
भिनाजु, इ पानी।
दुई हातले देऊ, दुई हातले।
राम्रोसँग है दाइ, राम्रोसँग। के झिँगा सिँगा परे छैन दाइ? ए दाइ, ए दाइ,
ल न नि मेरो बुढा, के भयो तिमीलाई यस्तो? माइता कता कता केटाले जाउँ भन्न आएर ते के दशा लाएर यो बुढो आइछु। ए मेरो जेठाजु,
मेरो दाइ
अस्पताल लैजाउँ न, अस्पताल।
नगर त अस्पतालमा चाहिँ डाक्टरले भेट्दैन। मेरो दाइ सबै यहाँ छ भन्दै नि हुन्थ्यो।
मैले रुने पालै पाएको छैन भिनाजु, जुत्ता कसिलो भएर पो मरेका हुन् कि।
खै ल्याउन, म पनि टकटकेलाई हेर्छु।
मजाउँती पनि हुन सक्छ कसिलो भएर। तेरि हात घडी गाडिएर त होइन।
मलाई रुन पुगेको छैन, छोडा तिमीहरू। आफ्नो दाइ मर्दा पनि गरी रुन नपाउनु। दाइ कति मजाका थिए दाइ। यो खुट्टाले मलाई बोकेर हिँड्थे दाइ। दाइ हेर बान्द्रे जिउनु भइसक्यो। मेरो बारी यो बाँस गएर काटेर लिएर यो लासलाई ठेगान लगाए।
आफ्नै भिनाजु हुन् क्या, घाटामा त जतिखेर लगे पनि हुन्छ।
त्यही त,
यो चाहिँ के हो हेरौँ न, के हो?
यो चाहिँ हेरौँ हेरौँ न, अलि यता
यता आउनु, यता आउनु,
आउँछु भन्न, म देखाउँछु यहाँ बस।
के हो खै ल्याउन हेरौँ कस्तो हुँदो रहेछ।
के कस्तो हुँदो रहेछ भने म दाइको सालिक बनाउनु खर्च चाहिएन।
दाइको सालिक मात्रै बजार हुन्छ, यो बेचेर पैसा बराबर गरौँ, हामी सबै मालिक।
के अरे सबै मालिक रे? त कहाँ कताको साल हो, म त आफ्नै साख्यै भाइ, तँलाई बराबर कसैले दिन्छ?
होइन तिमीहरू के झगडा गर्छौ? तिमीहरू कसैको केही पनि होइन, यो मेरो बुढाको सम्पत्ति हो, त्यसैले मेरो।
कस्तो हुँदो रहेछ एकचोटि खोलेर त हेरौँ।
खै म हेर्छु, नचल्न फेरि।
म हेर्छु।
खासमा मानव मढी हुँदैन। मानव मढी भनेको मान्छेको इमान्दारिता र नैतिकता हो। यी दुई कुरा अहिले 200 देखि 34 करोडसम्म बिक्री भइरहेको छ। तर तिमीहरू नबेचिनु, धन्यवाद। ल ल, तैँले आफ्नै साख्यै भिनाजु भने होइन, भिनाजुलाई घाटमा पनि एक्लै लैजा। मेरो बारीको बाँस छुने होइन, जङ्गलको बाँस ल्याएर भिनाजुलाई लिएर जा। अहिले म हतार छ, म घाटमै आउँछु।
ए यहाँ बस, तिम्रो साख्य दाई भनेको होइन, साख्य दाई भनेको हो कि होइन? खुरुक्क एकपट्टि काँध हाल्छु हाल्दैन,
म घाटमै आएर काँध हाल्छु नि त।
घाटमा आएर काँध हाल्छु भनेर हुन्छ? म हिँडे कसरी घाटमा लाने लैजाऊ।
भिनाजुलाई हतार छ। त कहाँ भागे कहाँ? यतिका दिन भिनाजुकोमा बसेर हँसुर्ने तैँले, अनि कहाँ हाल्ने बेला मैले सुरुमा।
तिम्रो साक्य दाई भने होइन।
भिनाजु तपाईँ बाँच्नु भएको?
अँ बाँच्या।
म साँच्चीकै मर्यादिन, स्वार्थीहरूले के केसम्म गर्दा छन् भन्ने कुरो हेर्नेलाई एकचोटिलाई बाँच्या।